साथीहरू, तपाईहरू पनि आफ्नै मोबाइलबाट एउटा जिमेल क्रिएट गर्न चाहनुहुन्छ या तपाई गुगल क्रिएट गर्न चाहनुहुन्छ, तर कसरी गर्ने त? आज म तपाईहरूलाई चाहिँ एकदम सजिलो तरिकाले चाहिँ स्टेप बाई स्टेप तपाईलाई चाहिँ एउटा जिमेल क्रिएट गर्न सिकाउने छु। यो भिडियो पुरा हेर्नुहोस्, तपाईँले एकैचोटिमा तपाईँले चाहिँ आफ्नै मोबाइलबाट तपाईँले चाहिँ एउटा जिमेल क्रिएट चाहिँ गर्न सक्नुहुन्छ। कुनै पनि वेबसाइटमा तपाईँ युज गर्न सक्नुहुन्छ, तपाईँले मोबाइल पनि युज गर्न सक्नुहुन्छ र प्ले स्टोरमा गएर तपाईँले चाहिँ युज गरेर तपाईँले चाहिँ एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ। र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब नभएसम्म भने यस्तै भिडियोहरू तपाईँले चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ। आज म तपाईँहरूलाई चाहिँ सजिलो तरिकाले चाहिँ जिमेल आइडी कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईँले चाहिँ सिकाउन गइरहेको छु। स्क्रिनमा तपाईँले चाहिँ ध्यान दिन सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले चाहिँ यहाँ जिमेल भन्ने छ एउटा, तपाईँले जिमेलमा चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके यसरी खुल्छ र खुलेपछि तपाईँको हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ लोगोमा तपाईँले जान सक्नुहुन्छ। यो लोगोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ एड एनदर एकाउन्ट लेखिरहेको छ, तपाईँ यसमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यसरी ओके गरेर तपाईँले चाहिँ हेर्नुहोस् यहाँ गुगल भन्ने ठाउँ छ, गुगलमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यसरी थोरै लोड लिन सक्छ। यहाँ तपाईँ जान सक्नुहुन्छ, क्रिएट एकाउन्ट तपाईँ जान सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। तपाईँ चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ यहाँ फर my personal युजमा तपाईँ चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरेर तपाईँ चाहिँ ओके गर्नुहोस्। ओके गर्दा तपाईँ चाहिँ यहाँ यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसरी खुल्नेछ र खुलेपछि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ फर्स्ट नेम र तपाईँको लास्ट नेम लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहोस्। यसरी नाम लेखेर तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ यसरी तपाईँले चाहिँ मन्थ, डे र इयर्स लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ जेन्डर लेखेर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ लेखिरहेको छ चुज your Gmail address लेखिरहेको छ। तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ यो मन पऱ्यो भने तपाईँ यहाँ मध्ये तपाईँले कुनै पनि मन पऱ्यो तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ मन परेन भने तपाईँले चाहिँ यसमा यहाँ लेखेको छ क्रिएट your own Gmail एड्रेसमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसो ओके गरेर तपाईँले चाहिँ चाहेको तपाईँले जिमेल आइडी बनाउन सक्नुहुन्छ। यसमा लेख्न सक्नुहुन्छ, जस्तो सपोज तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। कुनै पनि आइडी तपाईँले चाहिँ आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ आफ्नै तरिकाले तपाईँले चाहिँ जिमेल आइडी चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। आफूले चाहे जस्तै तपाईँले चाहिँ जिमेल आइडी लेखेर तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस् र नेक्स्ट गर्नु यसरी खुल्ने बित्तिकै हेर्नुहोस् यसरी तपाईँ चाहिँ यहाँ रेड आइरहेको छ। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ रेड आइरहेको छ तपाईँले चाहिँ यहाँ, किनकि यो तपाईँ चाहिँ अलरेडी यो जिमेल आइडी चाहिँ कसैले लिइसकेको छ। त्यसैले तपाईँले चाहिँ यहाँ चाहिँ ओके भयो भने तपाईँले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। यसरी चेन्ज गर्नुहोस्। या तपाईँले कुनै पनि लेख्न सक्नुहुन्छ यसमा, किनकि यो अलरेडी नै कसैले लिएको छ भने तपाईँको चाहिँ नेक्स्ट हुँदैन, यहाँ रेड आउन सक्छ। त्यसैले तपाईँले चाहिँ फेरि पनि तपाईँले कुनै पनि सोचेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरेर फेरि हामी चाहिँ नेक्स्ट गर्न सक्छौँ। यसरी नेक्स्ट गर्नुहोस्। यसरी नेक्स्ट गर्ने बित्तिकै तपाईँको जिमेल आइडी चाहिँ ओके हुनेछ। त्यसपछि तपाईँ चाहिँ यहाँ पासवर्ड हाल्ने ठाउँ चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ क्रिएट स्ट्रङ पासवर्ड भनेर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ लेटर लेख्न सक्नुहुन्छ, नम्बर लेख्न सक्नुहुन्छ या सिम्बल नम्बर तपाईँ चाहिँ यसमा तपाईँले सबै युज गर्नुपर्छ। युज गर्दाखेरि तपाईँको चाहिँ यहाँ यसरी लेख्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ पासवर्ड तपाईँले चाहिँ स्ट्रङ पासवर्ड लेख्न सक्नुहुन्छ र पासवर्ड फिल गरेपछि तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँ हामी चाहिँ सेभ गर्ने ठाउँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ हेर्नुहोस् तपाईँको जिमेल आइडी चाहिँ रेडी भइसकेको छ। यसरी तपाईँको जिमेल आइडी चाहिँ रेडी हुन्छ। त्यसपछि हामी चाहिँ यहाँ हेर्नुहोस् भने तपाईँको चाहिँ जिमेल आइडी चाहिँ रेडी भइसकेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट गर्नुहोस्। थोरै तल गएर तपाईँ स्क्रोल थोरै तल गएर तपाईँले चाहिँ हेर्नुहोस् I agree लेखेर तपाईँ चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले यसरी केही सेकेन्ड तपाईँको लोड हुनेछ। यसरी तपाईँको गुगल सर्भिस त भइरहेको छ। ल हेर्नुहोस् यसरी तपाईँको जिमेल आइडी चाहिँ बनिसकेको छ। त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस् यो लोगोमा तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ अहिले भर्खर हामीले बनाएको जिमेल आइडी चाहिँ कुन चाहिँ यहाँ सबभन्दा तलमा हेर्न चाहन्छ, सबभन्दा तल तपाईँको जिमेल आइडी हुन्छ र तपाईँले हामी यसरी ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ। ल हेर्नुहोस् यसरी तपाईँको जिमेल आइडी चाहिँ बनिसकेको छ। यो तपाईँको जिमेल आइडी यो जुन आइडी हो यहाँ हेर्न सक्नुहुन्छ, अघि मैले बनाएको जिमेल आइडी यही नै हो। तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चेक गर्न सक्नुहुन्छ। चेक गर्दा तपाईँले चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ ओके गर्न सक्नुहुन्छ। र यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो मोबाइलबाट एउटा जिमेल आइडी क्रिएट गर्न सक्नुहुन्छ। कुनै पनि वेबसाइटमा तपाईँ युज गर्न सक्नुहुन्छ, तपाईँले मोबाइल पनि युज गर्न सक्नुहुन्छ र प्ले स्टोरमा गएर तपाईँले चाहिँ युज गरेर तपाईँले चाहिँ एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले यो जिमेल आइडीबाट तपाईँले चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ यो साइडमा तपाईँले चाहिँ युट्युब च्यानल बनाउन सक्नुहुन्छ। तपाईँले यो जिमेल आइडीबाट तपाईँले चाहिँ एउटा युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने यो भिडियोमा ओके गरेर तपाईँले चाहिँ हेरेर तपाईँले चाहिँ युट्युब च्यानल बनाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्न सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हुनेछौँ। धन्यवाद।